हेलो साथीहरू, आज चाहिँ म गाउँ आएको 2 दिन भयो र यहाँ चाहिँ मैले अब भनौँ न जुन म चाहिँ घर आएर यहाँ दिदीको घर जाने क्रममा घर मुनि चाहिँ म आउँदै थिएँ, जुन यहाँदेखि अलिकति जङ्गल पर्छ, यहाँ चाहिँ म बाटोदेखि हिँड्दाखेरि चाहिँ आवाज आयो कि मलाई यस्तो आवाज आयो, भनौँ न करक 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 यस्तो आवाज आयो। तर त्यो आवाज चाहिँ तपाईँहरूले सुनिराख्नु भएको छ अहिले पनि। त्यो आवाज चाहिँ के हो भन्दाखेरि यति हेर्नै नसकिने कि यति दर्दनाक, योभन्दा मैले एकै दिन 2 दिन अगाडि मात्रै भेटाएको भएदेखि केही हुन्थ्यो होला। तर अहिले पनि जहाँसम्म मलाई लाग्छ त्यो चाहिँ अब बा हुन्छ भन्ने मलाई आशा छ। त्यो चाहिँ के हो भन्दाखेरि यो दृश्य चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ एउटा बाख्रा चाहिँ यो बुट्टामा मुनि कति माया लाग्दो के यो बुट्टामा फसेछ कि बिचरा। यो घाँस खाने क्रममा चाहिँ उसको खुट्टा चाहिँ यहाँ फसेछ र कहिलेदेखि हो यहाँ अल्झेर कति दिन देख्न सक्नुहुन्छ चिल्ले। हिजो राति पानी पऱ्यो, कति घाम लाग्यो, कति सह्यो यसले, अब भनौँ न कति दुःख भयो। यो चाहिँ यहाँ फसेछ कि अब यसलाई चाहिँ निकालिदिन्छु म। बिचरा के भन्ने, आमा म त यति माया लाग्यो नि आमा यार। अब बाँच्छ बाँच्दैन यो यार, सास चाहिँ छ, मरिगएको चाहिँ छैन। अब भनौँ न बाख्रा रहेछ, उता किरा पनि लागेको छ क्या यार, हेत्तेरिका दिमाग खराब भयो यार। धन्न यो खुकुरी चाहिँ मैले किन लिएर आएको भन्दाखेरि यो बाटो अलिकति झार छ, यहाँ बाटो फाड्नुपर्छ भनेर चाहिँ यो खुकुरी चाहिँ लिएर आएको, काम दियो अहिले चाहिँ। यसलाई चाहिँ यस्तो फसेछ नि, यस्तो फसेछ के भन्ने यार, यो चिलाउनेको बुट्टामा फसेछ के। बाँच्छ त यो, आइज। उतापट्टि किरा परिसकेको छ कि यार, उफ के भन्ने, यो खुट्टा फसेछ नि त बिचराको। उफ, कहिल्यैदेखि फसेको थियो यार, हेत्तेरिका। कसको बाख्रा हो, किरा परेछ गाई त्यतै पुच्छरतिर पनि। अब यसलाई चाहिँ घरमा लगेर पुरा किरा अंश हेर्नु त कति पारेछ, कहिलेदेखि फसेको थियो बिचरा। अब चाहिँ म घरमा मम्मीलाई फोन गर्छु, डोको लिएर आउनु भन्छु। लामखुट्टे पनि के साह्रो। अब यसलाई चाहिँ डोकोमा लगेर यसलाई चाहिँ सट्ट नुहाएर बाँच्छ बाँच्दैन यसलाई चाहिँ राख्नुपर्ने हुन्छ, किन यस्तो तरिकाले फसेछ नि, यस्तो तरिकाले फसेछ के भन्ने है। यहाँ देख्न सक्नुहुन्छ यहाँ यो जुन यो सानो ऊ गएको रहेछ, यहाँ चाहिँ यसको लहरा, यो लहरा गएको रहेछ कि, यो चाहिँ यसै गएको रहेछ। यहाँ चाहिँ पात खाने क्रममा चाहिँ यसरी चिप्लेर यहाँको यसको चाहिँ यहाँ पसेछ कि खुट्टा। उफ, कति दिन बिचराले कति कष्ट गरेर, तर बाँच्छ बाँच्दैन मलाई थाहा छैन। मैले अझ गर्नु सक्ने चाहिँ म अब गर्ने कोसिस गर्छु यसलाई। अब चाहिँ म घरमा फोन गर्छु मम्मीलाई। मैले चाहिँ मम्मीलाई फोन गरिसकेँ, मम्मी चाहिँ डोको लिएर आउँदै हुनुहुन्छ। र खोइ मलाई अब यो बाँच्छ बाँच्दैन त्यो त मलाई थाहा छैन, यो त अब मैले भन्नु, अब हामीले भन्नु सक्ने कुरा होइन। यसको भित्री अवस्था, शरीरको अवस्था के कस्तो छ त्यो थाहा छैन। तर सास नै फेर्दैछ, किनकि अब कति दिन भयो अब यसरी बस्दा बस्दा, किनकि अब यो मन्टो पनि एकतिर बाङ्गिएछ कि। आइज मुनि बाँच्नुपर्छ है, बाँच्नुपर्छ। यसलाई म दबाई पानी चाहिँ गर्छु, किनकि दबाई छ मसँग घरमा। अब किनकि फेरि के भन्दाखेरि मलाई चाहिँ उता जानु अलिक इमर्जेन्सी नै छ। अब यसलाई चाहिँ म भरे आएर गर्छु। अब यसलाई जुन यो उद्धार भनेको अब मम्मीले चाहिँ लगेर यसलाई चाहिँ घरमा राखिदिन्छ। अनि जुन दबाई पानी म मम्मीलाई भन्छु, मम्मीले गर्नुहुन्छ। जुन उता त्यो किरा पर्नलाई चाहिँ उता त्यो अंशाहरू लागेको छ त्यो चाहिँ सबै धोइदिनुहुन्छ। अनि बच्चा पनि छ कि क्या पेटमा जस्तो लाग्यो, गाभिनो रहेछ क्या, पेट पनि जाम भएछ कति दिनदेखिको। अनि धन्न पो बाँचेको त्यति यार, के भन्ने, यस्तो बिजोग कुन सजाय यार, हेत्तेरिका। यस्तो नमिठो, यस्तो नमिठो जोडले फसेछ नि यहाँ। कति दिनदेखि चाहिँ यहाँ बसेको थियो होला त बिचरा, कति चाहिँ छटपट्यो, कति तडपेछ। यहाँ हेर्नु त खुट्टाले आम्मामा यति हानेछ, यति हानेछ, पुरा जाम भइसक्यो कि यहाँ, पुरै ढलानै भइसक्यो। हेर्नु त यहाँ कति दिनदेखि यसले यो पुरा रुखहरू पनि चिल्लो कति छटपटायो होला, कति तडप्यो, के भन्ने यार। यस्तो म त यो बाटोमा आउँदा आउँदा यस्तो आवाज गरौँ नि, कराक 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 आवाज गरौँ, त्यसको दाँत रहेछ क्या त्यो कराक कराक गर्ने चाहिँ। खै अब बाँच्छ भने त्यो त थाहा छैन, अब के भन्ने, उफ निशब्द यार। हिजोतिर मात्रै मैले हिजो मैले फेरि यहाँ माथिसम्म त आएको, त्यहाँसम्म आउँदाखेरि मात्रै आवाज मात्रै मैले सुनेको भएदेखि अब केही बाँच्थ्यो होला, किनकि रातिको पानीले पनि कुट्यो नि त यसलाई त। उफ के भन्ने अब, खै पुरा जमिएछ खुन।
मनै के भन्ने यार। ल अब चाहिँ मम्मी पनि आइपुग्नु भयो, उहाँ डोको लिएर आउँदै हुनुहुन्छ मम्मी चाहिँ उहाँ पर। ल आउन आउन, कहिलेदेखि फसेको रहेछ बिचरा। हिजो म त्यहाँसम्म त आएको नि, तर मैले चाल सुन
हो कि मायाको
खोइ, तर होस चाहिँ होसै छ यसलाई। यो आँखा सक्छ, सानै छ डोकोमा त, रातो होसै छ। यसरी गर्दाखेरि चाहिँ आँखा चिमचिम गर्छ, होसै यी आँखा चिमचिम गर्छ, होसै छ अहिले।
डोकोमा पनि अट्दैन होला।
अर्छ अब मिलाएर त्यहाँसम्म लानु। यहाँ यो सानो ऊ रहेछ क्या, यो के अरे यो बनतरुलको ऊ पात बिचरा त्यहीँ खप पसेछ।
आमाना, बाँच्दैन होला।
होइन ऊ यसो गर्दा होसै छ, यी आँखा चिमचिम गर्छ, बा बाँच्छ के थाहा।
आमाना, थोरै मैदान पारेछ बिचरा।
यो अब राति हिजो कति घाम लाग्यो
हाम्रो त होइन नि,
हाम्रो होइन, जसको भए पनि अब के गर्नु त नि।
मन्दिरमा गएर के अरे देवी ऊ ग्रह दशाहरू फ्याँक्छ। म चाहिँ अब यसैलाई लगेर स्याहार सुसार गरेर मेरो ग्रह दशा शान्ति होस्।
लु लु लु, यो थोरै छटपटिएछ त, यता किरा अंश पनि लागेको छ मम्मी, यो लगेर सट्ट धोइदिनु।
लु लगाइदियो त,
पुरा रुखै चिल्लो बनाएछ नि।
धन्न न खुकुरी नै लिएर आएको रहेछ त।
म त बाटो फाड्नु आएको नि, बाटो यता घारी छ कि यहाँ तल बाटो पनि थिएछ, अनि त्यही भएर खुकुरी लिएर बुवाले भन्नु रहेछ किन खुकुरी अल्झो लिएर गएको भन्दै थियो।
यसैमा अल्झेको हो त।
ए यहाँ हो यसरी थियो, यहाँ यस्तो थियो, यहाँ खप्प पसेछ, अनि जिउ उता झुन्डेछ, धन्न खुट्टा चाहिँ नभाँचिएको, अनि उता तुर्नु झुन्डेछ र अनि मैले काटेर यसरी भाँच्थेँ।
अब के अब बाँच्दैन त होला,
बाँच्छ होला, बाँच्छ भन्नु
मन्टो सन्टोहरू त केही भएको छैन नि।
केही भएको छैन। यो यसरी यसरी थियो क्या उत्तानो।
ए बाँच्दैन नानी, यो लास्टै भइसकेको छ। हिजै भए चाहिँ राम्रो।
ए ल लानु लानु, त्यही पनि
लु लगाइदे बिचरा मन।
बाँच्नु पर्ने। आँखा त ऊ होसै छ ऊ हो। म त रातो न रातो आवाज आयो क्या, करेक करेक आवाज आयो, के आवाज भन्छ। बा बाँच्छ के थाहा। खुट्टा चल यसरी सिधै उत्तानो थियो क्या, यसरी यत्तिकै उत्तानो।
होइन पानी नपरेको भए त बाँच्थ्यो। मैना
कति पानी लिएर चिसो चिसो, पेट पनि जाम भएछ, बच्चा छ क्या जस्तो लागेको छ।
चिसो त के नलाग्छ, यत्रो रातभरि सानो पानी परेको होइन।
लु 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 अलिक छिटो खोइ बाँच्छ होला भनेको,
लु लास्टै भइसकेको छ, पानीले नकुदेको भए चाहिँ बोइले मार्नु पऱ्यो। सिनु नै गनाइसकेको छ।
बाँच्छ। अब त्यहाँसम्म चाहिँ अब काचाकुचु भएर अप्ठ्यारो भए पनि
होइन धन्न न
बाँचिहाल्यो नि त, बाँचिहाल्यो नि। फेरि यसो गर्दा त यी होस छ, आँखा चिमचिम गर्छ। त्यति लास्टै त भइगएको छैन लु।
धनीलाई पनि खोज्दै आयो भने म त दिन्न, यत्रो दुःख गरेर लगेको छु।
खोइ खोइ घाँटी अलिक झुन्डो क्या पख्नै,
तै पनि त्यहाँ भनिदिनु गाउँतिर।
ए एकछिन एकछिन घाँटी झुन्डो क्या।
बिचरा होइन कराउनु त कराएको थियो हो बाख्रा म नेपालले।
ल लानु, अब अलिअलि धोइदिनु। अब यस्तो गरेर राखिदिनु कि मम्मी, हेर्नु त्यो यसरी सुताएर होइन, यसरी सिधा बनाएर यस्तो सुते जस्तो अलिक सिधा यस्तो ठक्क बनाएर राख्ने भने त्यसको पेटमा भएको त्यो ऊहरू त्यो जामेको सासहरू जान्छ र त्यो पेट खुल्छ कि, अनि सास फेर्नु सजिलो हुन्छ। खुट्टा त भएको छैन। ल ल ल ल
लास्टै ऊ पानी यत्रो पानी परेको अनि के बिचरा धन्न न त
ल ल ल
मान्छे यसरी हराउने मिडिया लाएर पुलिस केस गरेर कता के के हरेक इतिहास देख्यो
धन्न नमरेको 3 दिन 4 दिन चाहिँ भएको थियो होला कि।
त्यहाँ भनिदिनु यसो कसैले।
ल
उस्तै मान्छे हो भने त काटकुट पारेर खान्थ्यो होला नि, तर हामी त्यस्तो होइन।
बिचरा माया लाग्दो त्यस्तो के खानु।
जसको बाख्रा आयो भने सानो आयो भने ठुलो पोहोर खम्बेको बाजेको दुईवटा बोका कति 8 दिन कि 9 दिन बसेको हामीले राखिदिएको।
ल ल लानु लानु बिचरा धोइदिनु है, नुहाइदिनु सर्लक्क।
ल आफ्नो काम
फेरि म उता नगई नहुने है गाइस, फेरि म चाहिँ उता जानुपर्ने छ, यति काम अब के भन्ने है, कामै काम जताततै। ल गाइस अब म चाहिँ यहाँदेखि लागेँ तलतिर, किनकि अब के भन्ने है, त्यसलाई चाहिँ अब जहाँसम्म लाग्छ अब हुन त लास्ट त लास्टै भइसकेको छ, त्यो पनि होस चाहिँ छ। अब यसरी हातले गर्दाखेरि त्यसलाई चाहिँ लाग्छ, मलाई लाग्छ भन्ने कुरा त्यसलाई चाहिँ थाहा छ, आँखा चिमचिम चाहिँ गर्छ, किनकि त्यति भइसके पछाडि चाहिँ अब त्यो यसरी उत्तानो बस्दा बस्दै त्यसले त्यसको सास फेर्नु गाह्रो भएर त्यसको जुन खाएको भित्रको पेटको अब जुन हुन्छ नि त्यो नपचेर चाहिँ त्यो अलिकति गाह्रो भएको पनि हुनसक्छ। अब सिधा भइसके पछाडि लामखुट्टे फेरि के साह्रो थेत्तेरिका आधी पाटी निचर्दा पनि उडेर गयो, के भन्ने ज्यान छाड्छ लामखुट्टे नै। लेखातिर जुकाले बेसीतिर लामखुट्टेले गाह्रो छ, जताततै बाँच्नु चाहिँ सजिलो चाहिँ छैन। मलाई जहाँसम्म लाग्छ त्यो अब बाँचोस् नै भन्छु म चाहिँ। अब के भन्छ अब उहाँ लगेर सिधा राखेपछि बाप बाँच्छ भन्ने आशा छ, मम्मीले लानुभएको छ। अब म चाहिँ भरे आउँछु, किनकि अब बाँच्यो भने त म एकदमै धेरै खुसी, कसम यति खुसी हुन्छु नि। अब मऱ्यो भने त मरिहाल्यो, अब के गर्ने, अब नगर्नु खोजे होइन, गर्नु खोजेकै हो जहाँ सकेसम्म। तर यहाँ अब त्यो चाहिँ कति दिन चाहिँ बस्यो क्या यहाँ हेर्नु कति चाहिँ त्यसले पीडा, त्यसलाई कति पीडा भयो, त्यसलाई कति भनौँ न के के सोच होला बिचराले, अब कहाँ आएर फस्यो, के भयो, कोही आइदिए हुन्थ्यो, मलाई फुकाइदिए हुन्थ्यो भन्ने कति बिचराको मनमा भयो होला। उफ, यो सम्झिँदा त कसम यार। त्यही भएर जिन्दगी भनेको जेसुकैको होस्, त्यति अब सजिलो चाहिँ छैन कि अब कहाँ गएर के हुन्छ भन्ने कुरा कसैलाई थाहै हुँदैन। बिचरा त्यसलाई पनि के थाहा कि यहाँ म अड्किन्छु र यसरी फस्छु भन्ने कुरा। यत्रोमा त्यसको कति दिन चाहिँ यहाँ बित्यो त, 2 दिन अगाडि नै, अब एक दिन अगाडि नै भेटाएको भएदेखि त्यसलाई सकुशल बचाउन सफल होइन्थ्यो। अब किनकि अब खैर केही छैन, अन्तिम समयमा अन्तिम घडीमा पनि अब भेटाइयो, बाप बाँच्छ, बाँचिहाल्यो भने भइहाल्यो, अब बाँचेन भने त के गर्ने। त्यो म चाहिँ यहाँदेखि गएको छु है। अब म चाहिँ फेरि यहाँ तल अलिअलि काम पनि छ, त्यो कामले गर्दाखेरि म अलिकति छिटो जानुपर्ने भएर यहाँ तल बाटो ब्लक भएको छ, त्यो बाटोलाई फाड्नुलाई चाहिँ मैले यो खुकुरी पनि लिएर आएको थिएँ। ठिक्क कस्तो भयो कि जुन त्यो बाख्रा अड्केको छ त्यहाँ काट्नै पर्छ भनेर जानेरै लिए जस्तो भएछ यो खुकुरी पनि। म चाहिँ यहाँदेखि जाँदै थिएँ कि यो बाटैबाट आउँदै थिएँ, यहाँ आवाज आइसके पछाडि त्यो रुखकै फेदमा हो आवाज आएको थियो, त्यो अड्केको चाहिँ त्यही रुखको फेदमा हो। त्यहाँ हेर्दाखेरि चाहिँ रातो रातो देखेँ कि करक करक बिचरा दाँत टोकिरहेको रहेछ कि। उफ, कसम म त त्यो सुरुचोटि देख्दा त के भन्ने। लगाए चाहिँ मैले चाहिँ यो खुकुरी चाहिँ किन लिएको भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यो यहाँ चाहिँ मेरो हिँड्ने बाटोमा चाहिँ छेकेको छ क्या यो झ्याल झरेर। यही झ्याल काट्नलाई चाहिँ मैले यो खुकुरी लिएर आएको थिएँ। अब के भन्ने है, आउँदा आउँदै त्यहाँ त्यस्तो देखियो, नदेख्नु नराम्रो कुरा होइन, देख्नु एकदम राम्रो कुरा हो। अझै बाँचिदिएदेखि त झन् अझै झनै सुनमा सुगन्ध भने झैँ बाँचिदिए झन् अझै राम्रो हुन्थ्यो। के भन्ने अब, त्यही भएर जिन्दगीको केही भर छैन, बाँचिन्जेल सबैसँग हाँसौँ रमाउँ गाउँ होइन। मर्ने बेलामा कसले देखाएको हुन्छ र? जिन्दगीमा अब महत्त्वपूर्ण चिज भनेको तिन चिज आउँछ अरे, जन्म मरण र विवाह। अब जन्म भइहाल्यो, मरण कसरी हुने थाहा छैन। त्यही भएर बाँचिन्जेल सबैसँग राम्रो बोलौँ होइन। अब किनकि अब एक अर्कालाई त्यस्तो अब भनौँ न अलिकति नकारात्मक तरिकाले नसोचौँ, किनकि अब सकारात्मक तरिकाले नै सोचौँ सबैजनालाई भन्छु म चाहिँ अब है। अब के भन्ने, यो यसलाई चाहिँ काट्नुपर्ने हुन्छ, किनकि म हिँड्ने बाटो चाहिँ यस्तो हो कि यहाँ, तर यहाँ चाहिँ हिँड्दाखेरि चाहिँ एकदम डिस्टर्ब गर्छ, त्यही भएर यो खुकुरी चाहिँ यसलाई काट्नुपर्ने, उद्धो लगाइदिनु पर्ने हुन्छ। सो त्यही हो गाइस है, आजको पनि भिडियो अलिकति फरक खालको भयो। अब जे जस्तो भए पनि भिडियो हेरेर अन्तिमसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हेर न फेरि अहिले लामखुट्टेलाई अहिले फेरि कमिलाले टोक्नु थाल्यो, के गर्नु र। सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो योभन्दा अगाडिको भिडियोहरू अपलोड भइरहेको हुन्छ र योभन्दा पछाडि पनि हुने नै छ। गाइस जुन अहिलेको त्यो बाख्रा छ, त्यो बाख्राको बाँकी भिडियो चाहिँ अब त्यो बाँच्छ बाँच्दैन चाहिँ त्यो चाहिँ म पार्ट टूमा लाउने छु। र पार्ट टू भिडियो हेर्नको लागि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ च्यानललाई भटाभट सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर बल्ल बेल आइकन बजाएपछि बल्ल त्यो भिडियो पार्ट टू चाहिँ तपाईँहरू समक्ष आउनेछ। नभए तपाईँहरूले च्यानल सब्सक्राइब गर्नु भएन भने चाहिँ किनकि पार्ट टू भिडियो चाहिँ आउने छैन। अनि अन्तिममा सबैजनाले कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अब फेरि अर्को भिडियोमा भेटौँला, त्यति जेलसम्मको लागि बाई बाई,